गर्न लाग्छ होइन। यहाँ अब जानेहरू नसकेर गएका मात्र पनि होइन होला, तर उनीहरूलाई चाहिँ अब एउटा के होला नि त, बाहिर गएपछि यस्तो हुन्छ उस्तो हुन्छ भन्ने पहिला त्यति बेलाको सोचले गए धेरैजना, कति पछुताउने होला, तर पछुताएर पनि फर्किन नसक्ने अवस्था हुन्छ विदेश गए पछाडि होइन। त्यो हुनुभन्दा पहिलादेखि नै अहिलेदेखि तपाईँहरूले माइन्ड मेकअप गरेर म यो क्षेत्रमा मेरै देशमा, अब मेरै क्षेत्र, अब अहिले मैले जानकारी गराएको भएर मात्र तपाईँहरूलाई मेरै क्षेत्रको विषयमा भने तपाईँहरूले मिहिनेत गर्नुहुन्छ। यो व्यवसाय चाहिँ के हो भने निर्जीव चिजहरू हो है। त्यसकोमा चाहिँ तपाईँले खालि सामान ल्याएर अर्काको सामान ल्याएर बेचेर नाफा मात्र कमाउने हो भने यसमा चाहिँ तपाईँले नाफा कमाउने जुन बिउ हुन्छ त्यो नै तपाईँले उत्पादन गर्नु। किनभने एउटा कुनै रुखको हाँगाबाट तपाईँले मेहनत गर्नेले अब एउटा रुखबाट तपाईँले 100वटा बिरुवा निकाल्नुभयो भने त्यो 100वटा सबै तपाईँको सिर्जना हो। कसैकोबाट किनेर ल्याएर त्यसमा तपाईँले 10% 15% नाफा खाएर बनाउनु पर्ने नाफा हुँदैन। त्यो चाहिँ तपाईँले 100%, 0देखि 100% नै तपाईँहरूको हो। त्यो चाहिँ मेहनत गर्नुहोस्। अर्को कुरा के भन्नु होला भने यहाँ यति धेरै र सृजनशीलता होइन, सृजनशीलता के एउटा धुपी, सामान्य धुपी जसरी तपाईँले तयार गरिसक्नुभयो त्यस पछाडि तपाईँलाई त्यो उम्रेको जस्तो नेचुरली त्यो आउँछ, त्यसलाई छोड्नु त्यो सामान्य भयो। अब त्यसैलाई हेर्नु होला, तपाईँहरूले ठुला ठुला अब विदेशमा पनि, अब हाम्रै देशमा पनि ठुला ठुला अलिकति व्यावसायिक घरानाहरूमा गार्डनहरू देख्नुभएको छ नि, कस्तो कस्तो एउटै धुपीलाई रमाइलो देखिन्छ नि। त्यसको लागि समय लाग्यो, तर त्यसको मूल्य फेरि धेरै राम्रो आउँछ होइन। त्यो सृजनशीलता हुनु पर्यो, तपाईँ अरूभन्दा फरक देखिन सक्नु पर्यो, क्वालिटीमा देखिन सक्नु पर्यो। त्यसले तपाईँलाई अरू कम्पिटिटरभन्दा चाहिँ तपाईँलाई धेरै अगाडि बढाउँछ है। अब यहाँहरूलाई अब भाइ बहिनीलाई यो अब खासै धेरै त के म भन्नु छैन है। तपाईँहरूलाई छ, मलाई पनि यसो जानकारी दिए हुन्थ्यो, सघाइदियो भने म पनि गर्थेँ कि भन्ने लाग्यो भने म तपाईँहरूको लागि यहीँ छु। म यही विद्यालयको विद्यार्थी भएको हिसाबले, तपाईँहरूको सिनियर भएको हिसाबले तपाईँहरूलाई कुनै इन्ट्रेस्ट लाग्यो ल मलाई पनि यसो सिकाइदिनु दाजु अङ्कल होइन, जे भन्नुहुन्छ त्यसो भयो भने तपाईँहरूलाई मेरो नर्सरीमा सधैँ स्वागत छ। मैले गर्न सक्ने मैबाट र मबाट समन्वय गरेर तपाईँहरूलाई कतै पठाउनु पर्ने रहेछ भने त्यहाँसम्म तपाईँहरूलाई मैले सहयोग गर्ने है। अब व्यवसाय चाहिँ त्यस्तै हो, धैर्य धारण गर्नुभयो भने समय दिन सक्नुभयो, मेहनत गर्नुभयो अनि त्यसमा चाहिँ तपाईँले पृथक आफू देखिनु सक्नुभयो भने जुनसुकै व्यवसाय। अहिले चाहिँ के भयो, यो चाहिँ सिँगारी, तपाईँलाई अहिले सबै सहरीकरण भयो, मान्छे पहिला खेतबारी थिए, फुल बोट अहिले के छ सबै गमलामा रोप्ने र होइन भुइँ नै छैन। त्यो हिसाबले पनि अब तपाईँले वातावरणीय रूपमा पनि तपाईँले यो व्यवसायले यो सहरी क्षेत्रमा एकदम